दर्शकबिन, अन्तत रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अवस्था अनुसार आफू प्रधानमन्त्री हुने घोषणा गरेका छन्। आज सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयसँगै पत्रकारहरूसँग उनले आवश्यकता पुष्टि भए अब उक्त जिम्मेवारीबाट पछाडि नहट्ने भन्दै प्रधानमन्त्री हुने घोषणा गरेका छन्। पनि लजिकल हुन्छ, आवश्यकता पुष्टि भयो भने त्यो जिम्मेवारीबाट पछाडि हट्दैन, अब प्रधानमन्त्री बन्ने दिन आएको रवि लामिछानेले घोषणा गरेका छन्। उनले भने अहिले प्रतिपक्षमा बस्न मतदाताले दिए तापनि अब प्रधानमन्त्री बन्ने बाटो खुलेको घोषणा गरेका हुन्। तपाईहरूले सरकार छाड्दा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आयो भने भन्ने प्रश्नमा रवि लामिछानेले भने अस्थिरता नहोस् भन्ने चाहना हो। डेलिभरी गर्न नसक्ने, आम जनताका गुनासा सम्बोधन हुन नसक्ने सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यसको महत्त्वपूर्ण बुँदा नै गायब गरिदिने यस्तो कुरा भइरहँदा अस्थिरता नहोस् भन्ने काममा हामीले सरकारलाई बोकिरहनु पर्ने छैन भन्दै रवि लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आवश्यकता अनुसार आफू प्रधानमन्त्री बन्ने घोषणा गर्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। शुक्रबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको हो। यसैबीच प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। 6 चैतमा प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक विश्वासको मत पाएका थिए। उपस्थित 262 सांसद मध्ये प्रचण्डले 172 मत पाएका थिए भने विपक्षमा 89 मत खसेको थियो। बहुमतका लागि 138 सांसद आवश्यक पर्नेमा प्रधानमन्त्री प्रचण्डले सहजै बहुमत प्राप्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी समेतले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका मध्ये 21 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएको छ। अब 6 सिट भएको जनमतको समर्थन कायम भए पनि सरकारबाट बाहिर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रचण्डले विश्वासको मत पाएको 172मा यी दुई दलको 27 सिट घटाउँदा पनि अझै 145 सांसदको समर्थन प्रधानमन्त्री प्रचण्डलाई कायम हुने देखिन्छ। अर्थात् असन्तुष्ट दलले साथ छाड्दा पनि प्रचण्ड बहुमतभन्दा 7 सिट माथि नै रहेको देखिएको छ। तर संविधानको धारा 100 को उपधारा 2 अनुसार उनले तेस्रो पटक पनि विश्वासको मत लिनुपर्ने भएको हो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक व्यवस्था रहेको छ। रासपाका सभापति रवि लामिछानेले आफूहरूलाई सत्तामा बसिरहन सदाशयता भए पनि थप रचनात्मक बन्न सरकारलाई दिएको समर्थन फिर्ता लिएको उनले बताएका छन्। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिर भएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर सङ्गठन निर्माणमा ध्यान दिने घोषणा समेत गरेको छ। रासपाले जनताको मुद्दालाई प्राथमिकता दिँदै देशव्यापी सङ्गठन निर्माणमा होमिने घोषणा गरेको हो। सभापति रवि लामिछानेले जनमत र जनभावनाको कदर गर्दै विपक्षी बेन्चमा बस्ने निर्णय भएको जानकारी दिएका छन्। हामीले जनमत र जनभावनाको कदर गर्दै गर्नुपर्ने हुन्छ। उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तकको भावना नै सशक्त प्रतिपक्षको भूमिका तपाईहरूले गर्नुपर्छ भन्ने थियो। सरकारबाट बाहिरिनुको कारण खुलाउँदै रवि लामिछानेले बताएका छन्। अब पार्टीलाई चुस्त र दुरुस्त बनाएर अगाडि बढाउनु पर्ने बेला आएको भन्दै रवि लामिछानेले यही अनुरूप पार्टीलाई अगाडि बढाइने समेत उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पनि मुछिएका छन्। तर ठोस प्रमाण फेला नपरेको हुँदा उनी विरुद्ध पक्राउ पुर्जी भने जारी भएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये सन्दीप रायमाझीले बयानका क्रममा दिपेशको नाम पनि लिएका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईले पनि बयानका क्रममा दिपेशको नाम लिएका छन्, तर घटनालाई पुष्टि गर्ने ठोस प्रमाण भने फेला नपरेको हो। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृत भन्छन्, दिपेश पुनको पनि नाम जोडिएर आएको छ। पक्राउ परेका मध्ये केहीले उनको नाम लिएका छन्। पक्राउ गर्न नाम मात्रै लिएर हुँदैन, त्यसलाई जस्टिफाइड गर्ने प्रमाण पनि चाहियो। हालसम्म यस्तो प्रमाण फेला परिसकेको छैन, यद्यपि अनुसन्धान जारी छ। प्रमाण भेटिएको खण्डमा तत्काल पक्राउ गर्ने उनले बताएका छन्। प्रहरीका अनुसार नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा खास गरी दिपेशको नीतिगत प्रक्रिया मिलाउने क्रममा सहभागिता देखिन्छ। बादलका सुरक्षा सल्लाहकार राई मार्फत उनले नीतिगत प्रभावमा भूमिका निर्वाह गरेको पाइएको छ। यस क्रममा उनले राईका छोरा निरज र बादलका छोरा प्रतीक थापा मार्फत पनि नीतिगत प्रभावमा भूमिका खेलेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, घटनामा संलग्न भएको अभियोगमा हालसम्म प्रहरीले गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी हरूलाई यही साता पक्राउ गरेको हो। त्यसअघि प्रहरीले घटनामा संलग्न केशव दुलाल लगायतका दर्जनौलाई पक्राउ गरेको छ। यति बेला नेकपा एमालेका नेता टोपबहादुर रायमाझी फरारको सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सांसदको अङ्कगणितमा फेरबदल भएको छ। प्रचण्ड सरकारलाई तर्साउने विपक्षी बेन्च बसेको हो। गत माघ 22 गते सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्यसको ठिक 3 महिनापछि सरकार शुक्रबार सरकारलाई दिँदै आएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। अब रचनात्मक प्रतिपक्ष बनेर सांसदमा उपस्थित हुने बाचा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सँगसँगै सङ्गठन निर्माणलाई पनि प्राथमिकता दिने बताएको छ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ। रवि लामिछानेले भने, नयाँ राजनीतिक पार्टी रचनात्मक हुँदा त्यसले जनताको मुद्दा, समाजका मुद्दा र राष्ट्रिय मुद्दा सांसदमा कुन ढङ्गले अगाडि राख्छ भन्ने कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन्। हामीलाई पनि यसमा ठूलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका हुन्। सँगसँगै जनताका मुद्दा उठाउँदै 2084 सालको निर्वाचनलाई लक्षित गरेर सङ्गठन निर्माणमा जोडिदिने उनको भनाइरहेको छ। हामीले जनमत र जनभावनाको कदर गर्नुपर्ने हुन्छ। उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तकको भावना नै सशक्त प्रतिपक्षीको भूमिका तपाईहरूले गर्नुपर्छ भन्ने थियो, रवि लामिछानेले बताएका हुन्। अब पार्टीलाई चुस्त र दुरुस्त बनाएर अगाडि बढ्नुपर्ने बेला आएको भन्दै उनले त्यही अनुरूप पार्टी अगाडि बढ्ने बताएका छन्। रवि लामिछानेको भनाइअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको हालको रणनीति सांसदमा जनजीविकाका मुद्दालाई बुलन्द बनाउँदै जनतातर्फ आफ्नो ध्यान केन्द्रित गर्ने बुझिएको छ। उसो त सांसदमा प्रतिपक्षी दलको बेन्च बलियो बन्दै गएको अवस्था रहेको छ। रासपाले समर्थन फिर्ता लिएसँगै 275 सदस्यीय प्रतिनिधि सभामा प्रतिपक्षी बेन्चमा 4 दलका 115 जना सांसद हुने भएका छन्, जसमा नेकपा एमालेका 79, रासपाका 21, राप्रपाका 14 र नेमकिपाका 1 सांसद विपक्षीमा रहने निश्चित देखिएको छ। दर्शकबिन, यसैबीच यता बेपत्ता टोपबहादुरको पक्षमा नेकपा एमाले उभिएको छ। नक्कली शरणार्थी काण्डमा मुछिएका नेकपा एमाले सांसद, सचिव सांसद तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका छोराले करोडौंको चेक बुझेको समयमा उनी माओवादी नेता भएको नेकपा एमाले दावी गरेको छ। केपी शर्मा ओली सार्थक समर्थक साइबर सेना नामबाट सामाजिक सञ्जालमा राखिएको विवरणमा उक्त कुरा उल्लेख गरिएको छ। चेक काटिएको मिति उनी नेकपा एमालेका नेता थिएनन्, तर अहिले एमालेका नेताको रूपमा चेक बुझे झैँ प्रचार गरिएकोमा एमाले साइबर सेनाले आपत्ति जनाएको देखिएको छ। साइबर सेनाको भनाइरहेको छ, चेकको मिति 19/2/2076 रहेको छ। यो मितिमा टोपबहादुर रायमाझी एमाले थिए कि माओवादी प्रश्न गरिएको छ। टोपे दाई एमालेमा आएको 2 वर्ष भयो, चेक 4 वर्ष अगाडि काटिएको रहेछ। गुइठीहरू एमाले एमाले भनी उफ्रिँदैछन्। पार्टीले सुदृढीकरण गरोस् यदि सत्य साबित भयो भने उनले बताएका हुन्। उक्त चेक रायमाझीका छोरा सन्दीपको नाममा काटिएको। टोपबहादुर गत बुधबार रातिदेखि बुटोलबाट फरार रहेका छन्। सांसदलाई बिहिबार बिहान काठमाडौँ ल्याएर थप अनुसन्धान थालिएको छ। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको छ। बादल गृहमन्त्री हुँदाताका सुरक्षा सल्लाहकार इन्द्रजित राई र सचिव टेकनारायण पाण्डे पनि पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, यी र यस्ता भ्रष्टाचारीहरूलाई कसरी तह लगाउनुपर्छ? अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच जोगिने दौडधुपमा रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पनि पक्राउ पर्न सक्ने घोषणा गरिएको छ। दर्शकबिन, उनले यो अनुसन्धान रोक्ने दौडधुप पहिलेदेखि नै गरेको बुझिएको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले केही दिन अघि नै भनेका थिए, तर प्रमाण भेटिएको छैन। ती प्रहरीले उहाँ सम्बोधन गरेका व्यक्ति हुनुहुन्छ। नेपाली काङ्ग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँड गृह प्रशासनले थालेको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काण्डमा खाँड पनि मुछिने भएका छन्। गत बुधबार प्रहरीले पक्राउ गरेको सरकारका सचिव टेकनारायण पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम पनि अगाडि आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस्ता भ्रष्टाचारी नेताहरूलाई कस्तो सजाय दिनुपर्छ, प्रतिक्रिया दिनुहोला।